जिन्दगीमा जति सङ्घर्ष गरे पनि केही उपलब्धि नहुँदो रहेछ। के गर्नु, सङ्घर्ष गरिएको गरेकै उपलब्धि छैन जिन्दगीमा, उँभो कसरी लागिन्छ त नि? त्यही भएर म पनि छक्क परिरहेको छु, खै के गर्ने हो। अरूको देशमा बसेको छ, पिन्जडामा बसेको सुगा जस्तै भएको छ, केही गर्न सकेको छैन। काम गर्यो, आयो, सुत्यो, फेरि काम गर्नु गयो, जिउ पनि भ्यागुताको जस्तो भइसक्यो, खत्तम छ है मेरो जिन्दगी त। मेरो मात्रै होइन होला, धेरै मान्छेहरू। अब खाना नखाउँ त भोक लाग्छ, खाना खाउँ पेट ठुलो भइहाल्छ, अनि कसलाई दोष दिनु? खाना नखाई काम गर्नु सकिँदैन। खाना खाँदाखेरि खोइ यहाँको हावापानी त्यस्तो हो कि, त्यो एक्सर्साइज कम भएर हो कि, केही थाहा पाइएन। जसरी भए पनि खाना खानु पर्यो। यसो खाना नखाई त काम गर्नलाई गाह्रो हुन्छ, सकिँदैन, काम गर्नु पर्यो अरूको देशमा आएपछि, होइन र? मलाई त्यस्तो लाग्छ। ल साथीहरू, त्यस्तै हो, म यस्तै हो। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि हेर्दै गर्नुहोला। सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्झना।